रामबहादुर चिन्छ भन्ने भएपछि मैले भने के भन्दाखेरि उनले के रहेछ भने ती व्यक्ति चाहिँ नेपालमा दशौँ पटक चाहिँ यो Annapurna base camp, Everest base क्याम्पमा trekking जाँदो रहेछन्।
रामबहादुर तामाङ।
होइन, त्यो व्यक्ति गोरे, उसको चाहिँ रामबहादुर चाहिँ विश्वासिलो एकजना साथी, म भरिया नि भन्दिनँ, साथी रहेछ, एकदमै ट्रस्ट गर्ने।
ए, ए।
त्यो रामबहादुरले यति गुण लागेको रहेछ, त्यो मान्छेले पहिलो नेपाली भेट्यो क्यानाडा मलाई। त्यो मान्छे त ओभरवेल्म भन्छ नि, यो एकदमै खुसी भयो नेपाली भेटेँ भनेर, अब के किन गरौँ भयो। अनि मेरो सानो जानकारी लियो, मैले भने म क्यानाडा नेपालमा पढाउँथेँ, म पिएचडी मार्केटिङको प्रोफेसर थिएँ। यो भनिसकेपछि हो ठिक छ भन्यो, केही पनि अरू कुरो बोलेन, त्यही रमाइलो गरेपछि मलाई भोलिपल्ट एउटा फोनमा इन्टरभ्यूको लागि बोलाइयो। कहाँबाट आयो नि थाहा छैन, नयाँ थिएँ। अनि त्यो एड्रेस खोज्दै जाँदा त्यो त विश्वविद्यालय रहेछ। विश्वविद्यालयको त्यो युनिभर्सिटीभित्र पुगेपछि त्यो जुन रुम छ, त्यो कोठा छ, त्यो कोठा त एउटा मार्केटिङ डिपार्टमेन्ट हेडको कोठा रहेछ। मलाई शङ्का लाग्यो, म त झाडुसाडु लाउने काम होला भनी ठानेको थिएँ। त्यहाँभित्र छिरेपछि मलाई यो त झाडुवाला होइन, म जिन्स र टी सर्ट लाएर गएको थिएँ, झाडु लाउने भने त किन सुट लाउनु पऱ्यो भनेर।